निकिता, गीता।
गीता।
ए यो
मेरो हातमा छ
हात्ती झरेछ।
आउनुहोस् न।
हजुर हुन्छ। कस्तो राम्रो। कसले बनाएको हजुरले?
हामीले बनाएको।
ए आफै बनाउनुहुन्छ? ए हजुर यहीँनिर बस्नुहुन्छ जहिले? ए किरिङहरू यो सबै तपाईँले नै बनाउनु भएको?
होइन, यति धेरै अपाङ्ग,
हजुर।
यति धेरै
ए यहाँनिर तपाईँहरूको त सङ्घ नै रहेछ नि त, एउटा केन्द्र नै रहेछ। उहाँहरूले चाहिँ यो सबै आफै बनाउनु भएको रहेछ, यो सबै बनाउनु भएको रहेछ। यहाँनिर किरिङहरू झुन्डाउने, हात्तीहरू घरमा सजाउनेहरू सबै आफै बनाउनु भएको रहेछ। कस्तो मजाले बनाउनु भएको, कति राम्रो फुल कस्तो राम्रो बनाउनु भएको, कस्तो राम्रो हात्ती बनाउनु भएको छ। हात्तीहरू, ठुलो हात्ती, सानो हात्ती, चिटिक्क परेको, कस्तो मजाले बनाउनु भएको होइन न। उहाँहरूले नै बनाउनु भएको अरे यो सबै। उहाँहरूको एउटा उयो नै रहेछ नि, सेवा केन्द्र नै रहेछ नि त। अनि त्यही भएर चाहिँ यो सबै उहाँहरूले नै, जो जो हुनुहुन्छ यो सबै उहाँहरूले नै बनाउनु भएको। हजुर यहाँ कति भयो यहाँ बस्नुभएको? धेरै भयो?
6 वर्ष।
6 वर्ष यही ठाउँमा हुनुहुन्छ? ए हजुरसँग कुरा गर्नु मिल्छ? हजुर मिल्दैन?
नै
लाज लागेको।
के कुरा गर्नु?
यो कसरी बनाउनुहुन्छ हजुरले, कहाँनिर बनाउनुहुन्छ? हजुरको शुभ नाम?
गीता।
निकिता, गीता।
गीता।
ए यो चाहिँ यो हजुरहरूको यो केन्द्र छ नि, केन्द्रबाटै कतिजना हुनुहुन्छ हजुरहरू?
म चाहिँ अपाङ्ग सेवा केन्द्रमा बस्छु।
हजुर
हामी चाहिँ 35 जना छौँ।
35 जना हुनुहुन्छ? ए
अनि हामीले चाहिँ यही बनाएर बेचेर चाहिँ दाल भात खाने।
ए ए हजुर।
र हजुरले जसले हेरे पनि होइन, सानो ठुलो जे भए पनि किनेर सहयोग गरिदिनु होला भन्ने आशा गर्दछु।
ए हजुर। भनेपछि हजुरहरूले चाहिँ यहीबाट हजुरहरूको यो केन्द्र चाहिँ हजुरहरूले यहाँनिर बस्ने खाने सबै यहीबाट नै गरिराख्नु भएको छ?
हजुर,
ए भनेपछि यो गर्नु थाल्नु भएको, यो जुन हजुरले गरिराख्नु भएको छ यो चाहिँ कति भयो?
मैले त 5 वर्ष भयो, ए 6 वर्ष भयो, एक्ज्याक्टली त थाहा भएन।
ए हजुर चाहिँ 5-6 वर्षदेखि यसमै लागिराख्नु भएको छ। ए यो चाहिँ कहाँ यहाँनिर मात्रै हजुरहरूले बेच्नुहुन्छ कि अन्त कुनै कुनै ठाउँमा पनि छ हजुरहरूको? अन्त पनि बौद्धमा पनि राख्नु भएको छ?
बौद्ध छ,
ए ए हजुर।
कहिलेकाहीँ साथीहरू लान्छ, नभए त छैन,
ए अनि यो चाहिँ अरूले चाहिँ कहाँनिर दिनुहुन्छ हजुरहरूले बनाएर?
कोही पनि दिँदैन।
कहीँ दिनुहुन्न? ए यो अनि कसैलाई बनाएर दिनुभयो भने हाम्रो यस्तो पनि छ है भनेर कसैले तपाईँहरूलाई सेवा गर्नुहुन्न, यसो मद्दत गर्नुहुन्न यो बेचिदिएर लिइदिएर?
मलाई त्यस्तो कुरै थाहा छैन।
ए ए हजुर चाहिँ यहीँनिर बस्नुहुन्छ? ए धेरै नै। यो चाहिँ हजुरकोमा चाहिँ के के बनिन्छ विशेष गरेर?
हाम्रो त प्रायः धेरै नै बनिन्छ होइन, अब चापीमा झुन्डाउने हरेक चिजहरू बन्छ।
हजुर। ए हजुर। अनि हजुरले चाहिँ अब जो जसले हेरिराख्नु भएको छ हजुरको भिडियो, उहाँहरूलाई चाहिँ के भन्नु चाहनुहुन्छ?
उहाँलाई चाहिँ अब हामी जस्तोले बनाएको सामान होइन किनेर सहयोग गरिदिनु होला भन्न चाहन्छु।
हजुर। ए अनि हजुरहरूको यो सामान चाहिँ लिनु पर्यो भने उहाँहरूले चाहिँ कहाँनिर सम्पर्क गर्नुहुन्छ, कहाँनिर जाँदाखेरि चाहिँ हजुरलाई भेटिन्छ?
अपाङ्ग सेवा केन्द्रमा आउनु होला होइन, त्यहाँ सम्पर्क हुन्छ।
कुन ठाउँमा हो यो अपाङ्ग सेवा?
तारकेश्वर।
तारकेश्वरमा छ? ए ए भनेपछि हजुरहरूलाई जो जसले सहयोग गर्नु चाहनुहुन्छ भने, सामानहरू लिनु चाहनुहुन्छ भने चाहिँ तारकेश्वरमा चाहिँ अपाङ्ग सङ्घमा आएर चाहिँ हजुरले केन्द्रमा आएर चाहिँ लिनु सक्नुहुन्छ। ए, अनि हजुर चाहिँ घर चाहिँ हजुरको कहाँनिर हो?
बुटवल।
बुटवल हो? ए, काठमाडौँ बस्नुभएको चाहिँ कति भयो?
19 वर्ष।
19 वर्ष भयो। ए, अनि हजुरको परिवारहरू चाहिँ?
मेरो परिवार बुटवल, बाआमा चाहिँ बुटवल, म चाहिँ यतै बस्ने सानैदेखि, पढाइ सिद्ध्याएर चाहिँ यो काम लाग्यो।
ए, हजुर कतिसम्म पढ्नु भएको छ?
10सम्म।
10सम्म पढ्नु भएको छ? ए, भनेपछि हजुर चाहिँ कहाँ बसेर पढ्नु भएको? काठमाडौँ कि बुटवलमै?
गोकर्णमा।
गोकर्णमै बसेर?
गोकर्णमा बसेर जोरपाटी पढेको।
ए, गोकर्णमा चाहिँ के यो सेवा केन्द्रमै बस्नुभएको कि?
सेवा केन्द्रमा।
ए, ए, त्यहाँ चाहिँ बस्नुभएको कति भयो?
बिआरसी नेपालमा। त्यहाँ त 10 वर्ष बसेँ।
10 वर्ष भइसक्यो है। अनि अहिले हजुर कति वर्ष पुग्नुभयो?
भइसक्यो 32 वर्ष।
हजुर। भनेपछि अनि यहाँनिर चाहिँ तपाईँलाई कसले ल्याइदिन्छ यो सामानहरू? अनि गोकर्ण ए, वहीँबाट तपाईँलाई यहाँसम्म पुगाउनु आउनुहुन्छ।
त्यहीँबाट पुऱ्याउन आउनुहुन्छ।
अनि खानेकुराहरू चाहिँ कति बजी आउनुहुन्छ यहाँनिर?
आफू किनेर खाने हो।
ए, आफै किनेर खानुहुन्छ? लिएर आउनु न, प्याक गरेर लिएर आउनुहुन्न उहाँबाट?
नै मन ल्याउने अल्छी लाग्छ।
ए, ल्याउनु अल्छी लाग्छ, हजुर यहीँनिर किनेर खानुहुन्छ? ए, खानेकुराहरू सबै चिज यहीँ किनेर खानुहुन्छ। अनि तपाईँ कति बजे यहाँनिर आइपुग्नुहुन्छ? तपाईँलाई यहाँनिर कति बजे ल्याइदिनुहुन्छ र अनि तपाईँलाई चाहिँ कति बजे लिन आउनुहुन्छ?
मलाई 5 बजे लिन आउनुहुन्छ, बिहान चाहिँ 8-9 बजे आइपुग्छु।
ए, यहाँ बिहान चाहिँ 8-9 बजे आइपुग्नुहुन्छ अनि 5 बजे लिन आउनुहुन्छ। ए।
म मात्रै होइन, साथीहरू पनि आउनुहुन्छ पालै पालो।
ए, पालै पिलो पालै पिलो गर्नुहुन्छ?
हजुर।
ए, एकजना एकजना। तपाईँ अब एक दिन आउनुभएको छ भने अर्को दिन अर्कै आउनुहुन्छ? ए हजुर। अनि भनेपछि हजुरलाई चाहिँ अब यो ठाउँमा र अनि तपाईँको बौद्धमा हजुरहरूले राख्नु।
बौद्धमा चाहिँ खासै दिनुभएको छैन भनेको थियो साथीले, नगरपालिका हटाइरहेछ भन्दै थियो।
ए, के यो राख्नु? ए, बौद्धमा चाहिँ?
तर उहाँले भिडियो हेर्नुभएको छ भने बिचरा हामी जस्तो अपाङ्गलाई जहाँ भए पनि नहटाइदिनु होला होइन, हामीले पनि यही बेचेर खाने हो, हजुरहरूले हटाइदिएर कहाँ लगेर राखिदिनुहुन्छ र होइन, एकजना होइन हामी 35जना छौँ, त्यस कारणले नहटाइदिनु होला भन्न चाहन्छु, नगरपालिकालाई बिन्ती गर्न चाहन्छु,
हो, हजुर, हो, हो नि, हजुर। ए, तपाईँहरूलाई चाहिँ अब एउटा निश्चित ठाउँ चाहिँ जे होस् तपाईँहरूले पनि व्यवसाय गरेर खानुको लागि एउटा निश्चित ठाउँ चाहिँ उहाँहरूले उपलब्ध गराइदिनु भयो भने अझ राम्रो हुन्थ्यो।
अझ राम्रो हुन्थ्यो।
हजुर, तपाईँहरू त्यही चाहनुहुन्छ?
मलाई यहाँ चाहिँ दिनुभएको छ होइन, यहाँका समितिहरूले सबैले माया गरेर दिनुभएको छ होइन, तर त्यस्तै ठाउँ चाहिँ बौद्धमा नै दिनु होला भन्न चाहन्छु।
हजुर हजुर हजुर। अन्त तपाईँलाई चाहिँ कुन कुन ठाउँमा चाहिँ यो व्यवसाय गरेर खानुलाई दिनुभयो भने तपाईँहरूलाई सहज हुन्थ्यो होला जस्तो लाग्छ?
अब विशाल बजारतिर नि राम्रो हुन्छ होइन, त्यहाँ दिनुभयो भने पनि अलि व्यापार हुन्छ, अनि अन्त प्राय मन्दिरहरूको छेउछाउमा पनि व्यापार हुन्छ हाम्रो।
हजुर। ए, अनि तपाईँहरूलाई चाहिँ कसैले यो सामानहरू चाहिँ एकैजनाले एउटै व्यापारीले त्यहाँनिर गएर यो जुन अपाङ्ग सेवा केन्द्र छ, तपाईँले तारकेश्वरमा भन्नुभयो, त्यहाँनिर गएर चाहिँ यो सामानहरू कसैले सामानहरू मेरो सामान राखिदिए हुन्थ्यो, लगिदिए हुन्थ्यो कुनै व्यापारीले, होइन? त्यस्तो छ कि छैन?
त्यस्तो आशा लाग्छ नि धेरै,
त्यस्तो छैन है?
त्यस्तो लगिदिए त हामीलाई धेरै खुसी लाग्थ्यो होइन, कसैले लगिदिएर बेचिदिनु भयो भने होइन, त्यसको लागि धेरै खुसी हुन्छु होइन।
हजुर हजुर, हो नि,
त्यस्तो मनकारी हुनुहुन्छ भने पनि आउनु, हामीले नम्बर छोडिदिन्छौँ, आएर लगिदिनु भन्न चाहन्छु।
हजुर हजुर, त्यही त। यति धेरै हजुरहरूले मिहिनेत गर्नुभएको छ, एक दुईजना मात्रै होइन, 35-35जना हुनुहुन्छ, यति धेरै सामानहरू बनाइराख्नु भएको छ। यसरी कुनै व्यापारीहरूले आएर उहाँहरूको सामान उठाइदिनु भयो भने उहाँहरूलाई यसो धेरै दुःख गर्नु पर्दैन थियो। यसरी बाहिर बाहिर उहाँहरूले बेच्नु पर्दाखेरि पनि उहाँहरूलाई एकदमै गाह्रो छ, किनभने नगरपालिकाले उहाँहरूलाई राख्नै दिनुहुन्न, बेच्नु होइन, गाह्रो छ नि त। त्यस्तो गरिदिनु भयो भने उहाँहरूको जस यत्रो धेरै मिहिनेत गर्नुभएको छ त्यो चाहिँ एकदमै राम्रो हुने थियो होइन। एकदमै हजुरसँग कुरा गरेर एकदमै मलाई पनि जस खुसी लाग्यो, किनभने हजुरहरूले यति धेरै मिहिनेत गरेर
हजुरलाई
काम गरिराख्नु भएको छ नि त, एउटा व्यवसाय गरिराख्नु भएको छ। एकदमै खुसी लाग्यो हजुरसँग भेट भएर।
धन्यवाद, मलाई पनि खुसी लाग्यो, बोल्न त आउँदैन।
हजुर। होइन, हजुरले एकदमै राम्रो बोल्नुभयो, एकदमै खुसी लाग्यो।
धन्यवाद।
अब हजुर
भिडियोमा भाउ त नबताउँ होला,
किन होइन भन्दा के फरक पर्दैन?
होइन? कहिले कम कहिले बढी भन्ने त सकिन्छ होइन, बन्द गर्नु न।
हजुर हजुर,
भाउ त अनि नबताउँ होला नै भन्नुपर्छ होइन।
किन होला?
अब कहिले कम होला कहिले बढी होला थाहा हुन्न, तिमीले यस्तो बनाइदियो नि भन्ने हुन्छ
ए ए ए ए हो हो, थुप्रो
होइन। आफ्नै गलत काममा हिँड्नुहुन्न हो कि होइन, सत्य कुरामा हिँड्नुपर्छ।
अँ, हो नि हो नि, पऱ्यो
त्यसपछि भिडियोमा हो, अब कहिले बढी होला कहिले घटी होला, नुन बढेको हुन्छ, क्रिम सामानहरू बढेको हुन्छ, हामीले पनि त बढी पनि भन्नुपर्छ कहिले काहीँ, हो कि होइन?
घटियो होला। हो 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 नि, तपाईँहरूले पनि यो सामानहरूको अब यो सामान त बनाउने जुन चिज त
कहिले घटी पनि भन्नुपर्छ, कहिले बढी पनि भन्नुपर्छ। अब उहाँहरूले भिडियो हेरेर तैँले यति बनाइदिस् भनिदिनु होला होइन, त्यसको लागि चाहिँ होइन हजुरहरूले माइन्ड नगरिदिनु होला भन्न चाहन्छु।
हजुर हो हो त्यही त हो नि। यो किरिङको मोती चाहिँ कति रुपियाँ पर्छ?
सही
100 रुपियाँ पर्छ। ए हजुर, यो किरिङ
एउटा लाने
हजुर, यो किरिङ मात्रै लिने?
कति
अनि
भेडा लानु
हजुर, उता ब्याग कति राम्रो है, कति क्युट ब्याग। यो कति रुपियाँ?
350
350 ब्याग। सबै मिलाएर लगिदिउँ। कुन भेडा? यो भेडा कति? ए यो भेडा कति?
200
200 रुपियाँ। सेतो भेडा लैजाउँ है यो। अनि अर्को ल, मलाई युजमा आउने चिजहरू लैजान्छु नि म यो लैजान्छु। यो कति?
त्यही
350, 350, 900।
700 800 900 भयो
एउटा किरिङ लान्छु हजुरकोबाट।
हजार।
यो एउटा किरिङ यति दिनुहोस् ल।
धन्यवाद। कसरी हाल्यो
कसैले हालिदिनु भयो मलाई सिस्टरले, गीता होइन हजुरको नाम? ल, गीता सिस्टरले मलाई झोलाभरि कसैले हालिदिनु भयो, thank you, धन्यवाद। ल उहाँसँग एउटा फोटो खिचिदिनु न हौ मलाई। हजुर यतै। ए कस्तो है काम गर्नुभएको है, कस्तो खुसी लाग्छ है उहाँहरू यस्तो हुँदाखेरि त यति मिहिनेत गरिराख्नु भएको छ।
अनि उहाँले हो त, हजुर हजुर, हो नि।
अनि
त्यही मलाई त्यही भएर उहाँहरूको एकदम लाग्छ कि यसो गरेर बसेर पनि कहिलेकाहीँ होइन, यस्तो मान्छे त धेरै कति आफ्नो अर्काको सहारामा बाँच्नुपर्ने मान्छे है, त्यो आफ्नो सङ्घर्ष अनि सङ्घर्षले
हजुर हो नि हो नि हो नि हो नि हो नि हो नि त। र पनि आफ्नै होइन यत्रो सङ्घर्ष गरेर काम गरिराख्नु भएको छ, अनि फेरि थुप्रो हुनुहुँदो रहेछ।
अनि 30-35 जना हुनुहुँदो रहेछ।
अँ अँ
फेरि यो संस्थापकको पनि दाइ पनि त्यस्तै आफू पनि फेरि अपाङ्गै हुनुहुँदो रहेछ।
ए हो, ए
यस्तो मान्छेले एउटा उहाँहरूलाई रोजगार जस्तो दिएर आश्रय दिएर राख्नु भनेको ठुलो हो नि है।
हो, ठुलो कुरा हो नि, हो नि।
त्यही त अनि।
एकदम। हजुरको सम्पर्क कन्ट्याक्ट नम्बर भनिदिनुहोस् न।
मैले सरकै नम्बर दिन्छु है, मेरो भन्दा नि
हजुरको पनि भन्नुहोस् न, हजुरलाई पनि त।
9843
9843 60 86 75।
60 86 75
यो चाहिँ हाम्रो गीता सिस्टरको नम्बर हो र उहाँसँग पनि सिधै सम्पर्क गर्नु पनि हजुरले सक्नुहुन्छ र उहाँले चाहिँ सरको नम्बर पनि दिनुहुँदैछ है त।
9868
98968
9868
9868 177
177 403।
403। यो चाहिँ उहाँको चन्द्रबहादुर खत्री सरको नम्बर हो र यो नम्बरमा पनि हजुरले सम्पर्क गर्नु सक्नुहुन्छ।
यो चाहिँ चन्द्रबहादुर खत्री।
हजुरहरूलाई के कस्तो सर सहयोग उहाँहरूको सामानहरू लिइदिएर गर्नु सक्नुहुन्छ, जे जति सहयोग गर्नु सक्नुहुन्छ हजुरहरूले गरिदिनु होला आफ्नो मनले है त। धन्यवाद। रहेछ त्यही त,
हजुर हजुर, उहाँको उहाँदेखिको यता बसेर है।
त्यही त, फेरि पढ्नु पनि भएको रहेछ, 10 क्लास पनि पढ्नु भएको।
हजुर, अनि 10 क्लाससम्म पढेको, एजुकेटेडै हुनुहुन्छ उहाँ चाहिँ कि कति छ उहाँको बोल्ने शैलीहरूदेखि लिएर होइन, कति रमाइलो, कति रेस्पेक्ट गरेर।
अनि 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 हो नि, एकदमै रमाइलो हो नि। कस्तो हिसिली पुरा लजालु नि, पुरै लजालु टाइपको के।
हजुर हजुर, अनि त्यही त, हजुर, त्यही त मैले सोधिरहेको थिएँ हजुरलाई, अनि ठ्याक्क अघि हेरिरहेको छु, बोल्न नि उ लाग्यो है, कस्तो फरक हुनुहुँदो रहेछ, यस्तो मान्छे कसरी त्यो भयो होला भनिरहेको थिएँ कि।
हस् ए हजुर
हस्।
हजुर, हस् हुन्छ, ल बाई बाई, ल हस् ल बाई बाई।